माछा है गाइस, माछा।
ल माछा छ कि छैन यहाँ देखिन्छ है साथीहरू। अब ढडिया पनि गतिलो रहेछ।
उतापट्टि कुनामा लडेको थियो लाम्टे।
खानको लागि तयारी भइसक्यो साथीहरू माछा हाम्रो। म पनि हानिदिन्छु त यो दामी तरिकाले घडाप्पा एकैचोटि हानिदिन्छ। नमस्ते, welcome छ मेरो भ्लगमा तपाईँहरूलाई। जसले मलाई माया गरेर सब्सक्राइब गरेर साथ दिनुभएको छ होइन, अनि मेरो भिडियो हेर्नु भएको छ, उहाँहरूलाई मेरो हृदय मेरो मनदेखि नै धेरै धेरै धन्यवाद। आज चाहिँ हामी फिसिङको लागि राउ खोला जाँदैछु म फिसिङ गर्नको लागि। हेरौँ माछा कतिको पर्छ। मैले त्यो फिसिङको लागि चाहिँ त्यसमा चारोको लागि चाहिँ ब्रोइलर मगाएको छ। ब्रोइलर ल्याएर चाहिँ यहाँ भाइले बनाउँदैछ परतिर, बनिसक्यो होला सायद। त्यो चारो चाहिँ आन्द्रा, ब्रोइलरको आन्द्रा लगाउन लाए हो। लगभग हाम्रो माछा मारा चाहिँ राति नै हुने रहेछ, नाइट भ्लग। यहाँ चाहिँ ब्रोइलर आइसकेको छ। भाइ ब्रोइलर बना छिटो लु। ल बाख्रालाई ठिक्क अब थुन्ने बेला पनि भएछ यहीँ। ल ब्रोइलर खोइ कहाँ आइपुग्यो? पानी त बसाएको? ए लु लु छिटो ल छिटो। ल ब्रोइलर खोइ, ब्रोइलर खोइ साइली निकाल त ब्रोइलर। सब हाम्रो चाहिँ धान पिट्ने, धान थन्काउने काम हुँदैछ है, यो ढिकुटीमा लाउने काम हुँदैछ कुटेर।
हजुर। ए अनि ल
ए ब्रोइलर आइपुग्यो ल। यसकै आन्द्रा चाहिँ चारो। ल खुकुरी हत्या गर्ने चाहिँ यसले नै।
माछा मार्ने धेरै असला माछा
ल ल असल होइन, कतले मारिन्छ साइले यसमा।
कत्ले असला हो त हुन्छ नि त होइन।
हत्यारा नहुनु भन्दैछ, हत्या गर्ने यो हत्यारा नभन्नु भन्दैछ। माछाको चाराको लागि ब्रोइलर बनाउँदैछ भाइले। हाम्रो ब्रोइलर चाहिँ भाइले फिनिसिङ गर्दैछ। यसको भुत्लाहरू फाल्ने काम लगभग सकिन सकिन लाग्यो। अलिअलि रहेको भुत्लाहरू फाल्ने काम हुँदैछ यहाँ। आगोमा झल्काउने भन्दो रहेछ। आगोले डढाएर यो चाहिँ यसलाई अलिअलि भएको पनि निकाल्ने, खर्क्याउने काम। ल ठिक छ, फुटाउन आउँछ नि केटा? ल ठिक छ, आउँछ भन केटोले। एउटा साँप्रा निकालो फिला, अर्को निकाल्यो। ल हो त काटेर सर्लक्क लगाइदिएन आन्द्रा हामीलाई भइहाल्यो।
उयो क्या म क्यारे अरिङ्गल मारे जस्तै
हो त्यो साइले त्यो थाहा भयो त हामीलाई चाहिने चिज चाहिँ यहाँ रेडी भयो साथी हो। ब्रोइलरको आन्द्रा ल यसमै माछा मार्ने हामी चाहिँ। अब कतिको मर्छ हेरौँ। साइलीले पोका पारिदेऊ त, त्यही मात्रै हो हामीलाई चाहिने नै, त्यति नै
हुन्छ। यति मात्रै हो नि दाइ।
तिन भाग होइन त यो।
हो। ल यो मासु चाहिँ हाम्रो गाउँघरमा यस्तै हो साथी हो, तिन भाग लाएर खाने कुरा भएको छ। हामीलाई चाहिने चिज यो हो ब्रोइलरको। ल यति नै हो। ल
धुनुपर्छ।
नाइट फिसिङको लागि अब यो चारो लिएर हामी हिँड्यौँ। अब चाहिँ साथीहरू राति मासु बोकेर हिँड्दा चाहिँ कि खोर्सानी कि नुन कि बेसार लाउनु अरे, हामीले चाहिँ खोर्सानी लाएर हिँड्यौँ। राति त्यत्तिकै मासु बोकेर नहिँड्नु भन्दो रहेछ। के हो यो चाहिँ अब रूढिवादी कुरा। मैले चाहिँ हाम्रो यो मासुमा ब्रोइलरको आन्द्रामा चाहिँ खोर्सानी लगाइदिएँ। ल यहाँ चाहिँ हाम्रो फिसिङको सामानहरू छ होइन, यो झोलामा। यहाँ छ ब्रोइलरको आन्द्रा। अब चाहिँ हामी यहाँ निस्केको। यहाँ छ फिसिङ रड, बल्छी, यसरी बोक्नुपर्छ यसलाई, त्यो निस्किन्छ फेरि। फिसिङ रड एउटा बोक्यो, यहाँ चाहिँ एउटा फिसिङ रड। हामी चाहिँ निस्केको, हामी चाहिँ ल अब फिसिङको लागि निस्क्यौँ घरबाट। ल जाउँ। अब एकैछिन हामी चाहिँ खोला पुगेर जोडिनेछौँ। बाटो हामीलाई कति लाग्छ? आधी घन्टा लगभग लाग्छ होला होइन, लगभग आधी घन्टा लाग्छ हामीलाई खोला पुग्नलाई।
अगाडि बाख्रा पनि आउँदैछ।
ल हो के हो राति हुँदी बाख्रा पो, अनि के हो यो त? ओहो काकी रात पऱ्यो त नि।
मक्सी लागेको
ल हो मङ्सिर लागेरै हो बाख्रा राति राति हेर त काकीले लिएर आउनु भएछ।
चढ्दैन बाख्रा फेरि।
यस्तो हुन्छ हाम्रोतिर चाहिँ कामको धमाधममा काकी बाख्रा लिएर आउँदै हुन्छ, हामी चाहिँ खोला पौडी खेल्न हिँडेको राति राति। सुरु गरिहालौँ होइन? के
सुरु गरौँ।
डाइरेक्ट रेडी छ साथीहरू, चारो मात्रै हाल्न बाँकी हो। यहाँ है मजाले
अब दाइले रेडी गर्दै हुनुहुन्छ यता।
स्टार्ट भयो। यसलाई चाहिँ यहाँ राख्नु होला, पर्दा नलागोस् फेरि होइन।
यसलाई फर्स्टमा। ल लाउन यो के हो, यसरी हुनुपर्छ साथीहरू। बल्छी हुक ठोक्नुपर्छ अरे साथीहरू, ठोकेर हान्ने हो। यता देखाएर पानी सुरुमा पानी
माछामा चारो, उसमा चारो हालेर पख्न जानेलाई चाहिँ
फर्स्ट कास्टिङ हान्छौँ त। देखा त भाइ, देखा त यहाँ घन्टी लाउनुपर्छ माछा परेको अर्को बल्छी साथीहरू। यहाँ छ अर्को फिसिङ रडको सामान चाहिँ हाम्रो। अनि घन्टी लाउनुपर्छ, घन्टी देखाँदै अर्को फिसिङ रड बनाउँछु म चाहिँ फेरि। अब
एउटा हानिसक्यो, अर्को बनाउँदैछौँ हामी।
चाहिँ बनाइसक्यो अर्को सुरु साथीहरू। हाम्रो माछा परेको पर्छ है साथीहरू। स्टेप लाउनुपर्छ। यसको रिल लाउँदैछु यहाँ, रिल यहाँ नजिक नै, यो चाहिँ रिल हो, यसरी बस्ने यसलाई।
फिनिसिङ गर्दै हो हामी चाहिँ यता फिनिसिङ गर्दै हौँ।
रिल लगाइयो यहाँबाट धागो सिलाउनु पर्छ। रडमा यो चाहिँ म चाहिँ यो डोरी छिराउँदैछु है यसरी।
अब फिनिसिङ हुँदै जाँदैछ हाम्रो, दाइले फिनिसिङ गर्दै हुनुहुन्छ।
अब यसमा चाहिँ पुरै अघि दिउँसो सबै रेडी बनाएको छु मैले। यहाँ छ यसको लागि चाहिँ
सामान सबै रेडी छ, फिनिसिङ गर्न मात्रै बाँकी हो।
वेट यहाँ चाहिँ वेट चाहिँ कुन चाहिँ गरौँ, वेट चाहिँ यो लगाउँ मलाई। सुरुमा वेट लाउनु पऱ्यो जस्तो कि खोला अलिक धान बेसी छ, करेन्ट बेसी छ खोलामा, तर अलिक ठुलै लाउनु पऱ्यो।
खोलाको अलिक पावर बेसी छ, त्यसैले अलिक वेट लाउनुपर्छ।
बल्छी हुक बुन्दैछु म चाहिँ। अब चाहिँ हामी चाहिँ साथीहरू माछा पऱ्यो भने चाहिँ देखाउनेछौँ, घन्टी हल्लिँदैछ र पर्छ कि माछा पऱ्यो भने डाइरेक्ट देखाउँछ।
हजुर,
पर साथीहरू माछा पऱ्यो है, माछा पऱ्यो कहाँ कत्रो पर्छ है, टन्दैछ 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 टन्दैछ, ठुलो चाहिँ परेको छैन जस्तो छ कि।
माछा पऱ्यो है, माछा पऱ्यो।
यता देखा न मलाई यार,
यसको चाय सक्यो क्या, कता बैठस्?
माछा पऱ्यो गाइजहरू, माछा पऱ्यो।
माछा पर्यो है हजुर, माछा पर्यो।
माछा पऱ्यो, कत्रो छ हेरौँ अब। एकछिन खेलाउनुपर्छ साथीहरू यसलाई।
बिस्तारै बिस्तारै तान्नुपर्छ, खेलाउँदै खेलाउँदै।
हल्का देखियो पर
फल देखिँदैछ
आयो क्या।
छ।
ओहो
हेर्नुहोस् गाइज,
आयो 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 तान्दैछ तान्दैछ। लैजा भाइ छेउमै लैजा, छेउमै छेउमै। माछा आयो माछा आयो।
माछा है गाइज, माछा।
आयो आयो आयो। ओइ फर्स्ट क्याच साथीहरू, फर्स्ट क्याच। ओइ फर्स्ट क्याच।
फर्स्ट क्याच हो यो,
ओइ नाइस साइज, राम्रो परेछ है।
फर्स्ट क्याच हो यो चाहिँ, फर्स्ट क्याच हो यो चाहिँ।
फर्स्ट क्याच दामी पऱ्यो है साथीहरू, दामी पऱ्यो। ल आइज त है, उदेशमा राख्नुपर्छ। एकै झड्कोमा परिहाल्छ क्या, पर्नेछ भने दामी साइज।
हेर्नुहोस् है, कत्ले हो कत्ले,
लिएर आइज है। बित्तिकै पर्ने यार। ए फोहोर रहेछ नि। ए फर्स्ट क्याच दामी पऱ्यो।
खतरा क्याच, फर्स्ट क्याच हान्नु साथै।
ए
ल
नाइस साइज साथीहरू। यो बालुवा लाग्नु हुँदैन फेरि, बालुवै बालुवा छ यहाँ चाहिँ। हाम्रो माछा राख्ने यहाँ छ। के छ यार, दामी साथी
हाम्रो माछा राख्ने भाँडो
माछा राख्ने भाँडो। ए ल ल पऱ्यो पऱ्यो।
हेर्नुहोस्।
अब पो जोस चल्छ त माछा होइन है। ए साइज छ क्या, दामी साइज, दामी।
हाम्रो पहिलो क्याच
पर्दैन कि जस्तो लागेको थियो, राम्रो साइज परेको माछा पऱ्यो। दामी साइज। ल फेरि अर्को माछा परेछ हाम्रो सेकेन्ड क्याच है साथीहरू। यो चाहिँ अर्को साइज बसेको परेछ, हेर्नु देख्छ है। सानो पर्छ साइज, कुर्ला भयो यार, माछा कुर्ला भयो साथीहरू। मोटा निस्क्यो साथीहरू, माछा निस्क्यो झन्। आउँदैछ आउँदैछ, छेउमा आइपुग्यो झन्, जानु पऱ्यो नि केटा। निस्क्यो कि कुर लागेको थियो, निस्क्यो।
सानो रहेछ,
सानो कुर लागेर निस्क्यो। देखा देखा छेउमा देखा छेउमा। सेकेन्ड क्याच सानो तर साथीहरू, सेकेन्ड क्याच।
सेकेन्ड क्याच है यो चाहिँ।
ल है ल है ल है, ओइ ओइ गयो, झन्डै गयो त नि, झन्डै गयो त, मलाई निस्किसकेको रहेछ अनि झन्डै गयो नि।
झन्डै गयो,
ल माथि लग्यो, झन्डै गयो नि यार।
झन्न
अलिकति चाहिँ अड्केको रहेछ नि, गइसकेको यार, लकले आयो है बेटा। कसो अलिकति मात्र अड्केको रहेछ नि त
पाखामा आएर निस्किरहेको
है साथीहरू।
सेकेन्ड क्याच।
सेकेन्ड कत्ले कत्ले माछा छेउमा आएर निस्क्यो, गइसकेको थियो साथीहरू। हाम्रो लकले चाहिँ यो पर्न सफल भयो। ए दुईवटा भयो, दाजुभाइ भयो साथी, दाजुभाइ दाजुभाइ साथी भयो अर्कोलाई।
ल
बेलुकाको 9:03 चाहिँ सेकेन्ड क्याच पऱ्यो हाम्रो। अहिले फर्स्ट क्याच चाहिँ लगभग 8 बजेतिर पऱ्यो है,
लगभग 1 घन्टा लाग्यो।
9 बजे। ल गलमा है माछा साथीहरू हाम्रो। ल है ल है है, दुवाली सेक्ने काम हाम्रो चलिरहेछ। माछा यति पारियो। ढडिया चाहिँ यहाँ एउटा छ रहेछ होइन, अर्को यतापट्टि ठुलो अर्को पनि रहेछ ढडियाको साथीहरू। माछा चाहिँ कति पर्छ अहिले, अब यो ढडिया निकालेपछि देखिन्छ है, देखिँदैन माछा अहिले यहाँ। ढडिया भन्छ है साथीहरू, ढडिया थापिदेऊ भन्ने चाहिँ साथीहरू यही है, बल्छी थापिदेऊ भन्ने चाहिँ यहाँ आएर टक्क माछा पर्छ साथीहरू।
आगो तापेर दुवाली सुकाएर बसिरहनु भएको छ उहाँहरू चाहिँ। दुवाली सुकाउने चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। ल पानी यहाँ छेउबाट धेरै गएछ के। दुवाली चाहिँ यसरी तिरपालले सुकाउनु भएछ, तिरपाल लगाएर है। तलसम्म तिरपाल लाउनु भएको छ। अलिक ठुलो पानी गएछ, झ्याप्पै सुकेको भएछ। मजाले माछा निखारिन्थ्यो होला सायद। ल साथीहरू यसरी सुकाइन्छ है हाम्रोतिर चाहिँ दुवाली सुकाउँदाखेरि। हामीले चाहिँ दुईवटा माछा पार्यौँ साथीहरू होइन। त्यो माछा चाहिँ हामी लिन जाँदैछौँ है। अब चाहिँ आज हाम्रो सिकार चाहिँ यहीँ सजिलो माछा मारेर दुईवटा माछा छ हाम्रो पनि यहीँ साथीहरू। अब दुईवटा पारेको त है दामी हुन्थ्यो नि त हाम्रो
अँ यत्रो त दुइटा भए नि हुन्थ्यो।
होइन, पर्थ्यो कि यहाँ दुवाली सुकाएर नपऱ्यो कि।
अँ
ल माछा निकाल्यो है साथीहरू हामीले।
हट, हाम्रो माछा कडा छ नि।
ओए माछा त होइन, यस्तो हो नि त। ल है साथीहरू माछा दुईवटा माछा पारेर घरतर्फ जाँदैछौँ।
ल
अब चाहिँ मासतिर हाम्रो दुवाली सुकाएको छ, हामी दुवालीमा एकछिन बस्छौँ होइन त भाइ।
हजुर,
अनि त्यसपछि हामी यो दुईवटा माछा लिएर चाहिँ घर जान्छौँ। ल
ल
भाइले बोक्छ अब माछा। ल मेरो यता देख्दा भाइ साथी हाम्रो शान्ति भाइ, आजको सिकार हाम्रो दुईवटा।
आजको हाम्रो सिकार।
ल ठिक छ, अब चाहिँ हामी घरतर्फ जान्छौँ। मासतिर दुवाली हेर्दै, अब त्यो ढडियामा कति माछा परेछ त्यो पनि हेर्दै हामी निस्कन्छौँ। ल जाउँ। ल है हाम्रो माछा चाहिँ अहिले चाहिँ स्वादको आयो है साथीहरू।
अब चाहिँ ल
यो चाहिँ अलिकति
ए सरी भइगयो भइगयो।
ए यहाँ यहाँ छ, यहाँ छ, हिले हिले।
कहाँ लागेको म एकछिन ल हो
ठिक छ ठिक छ। अब दामी बिगी साइजको असला है साथीहरू यो चाहिँ। ल लगाउँ त। ओ हाम्रो पनि माछा पनि यत्रो हो। हाम्रो चाहिँ साथीहरू थकाउनुमा पर्छ है माछा चाहिँ फेरि।
ल ल यो चाहिँ पुछर बाङ्गेको रहेछ गाँठे।
यस्तो है फेरि।
फेरि एकचोटि
ल हाम्रो टोटल माछा चाहिँ यति मारियो साथीहरू हामीले दुवालीमा।
समथिङ 3 किलो जति होला है।
3 किलो जति रहेछ भन्ने कुरा भयो।
अब सबै खालको छ माछा।
सबैभन्दा मिठो चाहिँ असला हो यो, सबैभन्दा राउखोलाको सबैभन्दा मिठो माछा असला।
असला ल
त्यसपछि आएर कत्ले, त्यसपछि आएर असलाको भुरा भयो यो, हेर्दै कस्तो दामी देखिन्छ, हेरिरहँ जस्तो। फगेटा, फगेटाको बच्चा, अनि हिले, हिलेको बच्चा यो हिले भइहाल्यो। बुदुना पनि छ हामीसँग, बुदुना। यति प्रकारको माछा 3 किलो मारियो साथीहरू दुवालीमा।
3 किलो अहिलेसम्मलाई दवाले।
हामी चाहिँ ठ्याक्क माथि बान पनि खोल्दै हुनुहुन्छ। पल्लो निकाल्नु पहिले, ढडिया एकछिनै एकछिनै, पानी आइपुग्दैन, नडराउनु न। ल हट, ल ढडिया निकाल्दैछौँ हामी चाहिँ। यहाँ माछा हेरौँ। ओट कति परेछ।
माथि टुप्पो तानेर माथि टुप्पो निकाल्नु न। हो
हो त्यो निकालौँ।
अब हो
ल माछा छ कि छैन यहाँ देखिन्छ है साथीहरू। अब ढडिया पनि गतिलो रहेछ। ओट ल
दुईटा तिनवटा रहेछ।
दुईवटा तिनवटा परेछ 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 परेछ, माछा परेछ।
दुईटा छ
ल योलाई ल है, यसमा चाहिँ अलिक धेरै होला है साथीहरू।
खोइ त रहर मात्रै
मुख्य ढडिया यही रहेछ हो, हेरौँ। ठुलो ढडिया चाहिँ यता थाप्नु पर्ने। ओट ल परेछ दुई चारवटा। मुख्य ढडियामा झन् परेन रहेछ साथीहरू। दुइटै ढडिया हामीले निकालिसकेका छौँ। अब यो माछा खनाउँछ है कति परेछ।
त्यो थुपारो है
ल ल माछा यहाँ थुपारौँ त हाम्रो कति परेछ।
साथीहरू भयो
ल माछा हामी निकालेर जाँदैछौँ अब।
हुन्छ।
ल ढडिया चाहिँ हामीले दुइटै लिएर जाँदैछौँ माथि खोल्नको लागि। खासै परेन रहेछ ढडिया बोकाइ त। ल माछै माछा। ल हामी चाहिँ अब फेरि माथि लगेर ढडिया खोल्नेछौँ। यो ढडिया खोलौँ सुरुमा, माछा कति परेछ ढडियामा।
है त बामै बाम परेको
बामै बाम परेछ ढडियामा।
भाग्नु हो नि बाबु।
हेर्दा के हो यो, काभ्रे परेछ, काभ्रे काभ्रे हो नि त यो जम्मा ढडियामा।
जम्मा ढडियामा ल है। कति होला? 5 होला।
अब अर्को ढडिया छ यहाँ फेरि।
यहाँ चाहिँ होला 1 किलो चाहिँ।
बडा बडा काप्रे परेछ।
ढडिया खोल्दैछौँ हामी फेरि अर्को नेक्स्ट ढडिया।
यो चाहिँ निकै हेर्दै खतरा छ, भित्र केही हुनसक्छ यसमा।
खतरा खतरा माछा हुनसक्छ।
टच लगा त
यति माछाको लागि फेरि हामी नआयो भने भोलि पनि
निकै पऱ्यो क्या हौ यति यसमा।
के
खतरा परेछ त अनि, खतरा परेछ त हौ।
खतरा परेछ।
ल है यसमा
असला देखियो, कत्ले देखियो,
ल एउटा कतले चाहिँ हेर्नु नै पसेछ।
एउटा कत्ले चाहिँ हेर्नु पर्छ। ल है, हाम्रो ढडियामा थाप्सो चाहिँ लागेन साथीहरू।
खोइ खोइ
हाम्रो झोला खोइ,
झोला
हामी सब अडियन्स, माछाको अडियन्स हामी चुचु पनि हुनुहुन्छ दुवालोमा।
दुवालोमा
हामीले पाल पनि निकालिसक्यो। ल यो पालले चाहिँ हामीले थुने आयो खोला। अहिले पाल पनि निकालेर पट्याउने काम भइसक्यो। यो चाहिँ थक्यौली साथीहरू, थक्यौली भन्छ यो चाहिँ।
हुनु पऱ्यो नि।
ढडिया यहाँ दुईवटा। ल अझ हाम्रो यो अनएक्सपेक्टेड भयो, मतलब हामी चाहिँ फिसिङ गर्नलाई फिसिङ रडमा बल्छी खेल्नको लागि आएको।
त्यो कत्ले माछा तपाईँहरू त्यो पल्लिरहेको मात्रै होला हौ।
यहाँ ठ्याक्क उहाँहरूले ठिक्क हाम्रो दुवाली पनि छेक्नु भएको छ।
त्यहाँ त अस्ति त त्यो चाइनिज र नेपालीहरूले चाहिँ आमामा
दुवालीमा पनि हामी यसो खिच्ने मौका पायौँ माछा।
कोले हेऱ्यो छोड्दै तिनीहरूले त फेरि भिडियो बनाएर छोड्दै त
साह्रै अप्ठ्यारो भयो।
ल पासोमा परेको रहेछ एउटा चाहिँ,
यो पासोमा जाकेको रहेछ अनि कुल छ हात काट्छ फेरि बुढा फेरि खतरा छ क्या फेरि।
गएर छिरेछ। खुकुरी छ त, हात काट्छ होला तपाईँको। ए के त्यस्तो।
तर उहाँले आज आलु धेरै सिकाएको छ है।
ए
झन् गयो नि त हौ यो पानीमा डुब्दाखेरि।
आलु सिकाएको छ, ठिक छैन है।
आलु नसेर त कहाँ मान्छे झनै
ल आल
कुहिहाल्छ नि आलु।
चाउरी परेको मान्छे।
ल माछा एकपल्ट देखाउनु त, लास्टमा माछा हेरौँ,
ल हेर्नु त ल, लास्टमा हेरौँ त
ल है ल है, सानो दुवालोको माछा
दुवालोको माछा।
लावा खोलाको
सानो दलको माछा ठुलो छ।
ठुलो छ, हिरे पनि रहेछ।
ल है
खाइदिएको त मैले
माछा चाहिँ टर्च मार्नु त एकचोटि।
ओहो असला त कुहिसक्यो क्या हौ।
ल ल अब चाहिँ माछा मजाले देखिन्छ है। ल
ल
कति एक दुईवटा असल हो,
असला दुईवटा छ त ठुल्ठुलो,
ए एउटा यता रहेछ, एउटा ए
एउटा एउटा छ,
यता कत्ले रहेछ, बुढो कत्ले,
होला,
बुढो कत्ले छ एउटा यति नै।
त्यति नै हो क्या।
एउटा यो लाम्टे
त्यो चाहिँ ढड्यो भने त तलतिर उतापट्टि कुनामा लडेको थियो।
लाम्टे
ल आजको हाम्रो
त्यो लाम्टे दुइटा
लाइटर पनि रहेछ हौ कसको
काम चाहिँ
तिरले मारेको।
समय चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, रातिको ठ्याक्कै 12 बजेर 6 मिनट गएछ।
यो चाहिँ महँगो कति मिटरको रहेछ यस्तो निस्केको निस्किने
अहिले हामी रातिको 12 बजेर 6 मिनटमा छौँ है साथीहरू।
यस्तो फोको होइन कुन
अब चाहिँ हामी घर निस्किँदैछौँ।
खोलेर आएर
हाम्रो टोली चाहिँ छुट्छ, हामी दुईजना चाहिँ उकालो निस्किन्छौँ, यहाँबाट उहाँहरू चाहिँ यता अपोजिट साइड जानुहुन्छ।
हामी चाहिँ अब
हामी चाहिँ अब निस्क्यौँ।
यसमा त अनि त्यो 10, 15, 20 किलोको सर त सबै लोभ लाग्दै हुन्छ तिनीहरू त। त्यो त कामै त्यही हो क्या नि त।
20 किलोको त छुट्टै हाल्नु होला नि।
होइन पार्दो रहेछ हौ।
ऊ त्यो अर्कोले चाहिँ थाम्छ निकै वेट, यसले त थाम्दैन, यो चाहिँ सानो छ।
थाम्छ त्यो रेन्ज हुँदैन त, यस्तो रेन्ज हुँदैन त्यसले यति थाम्छ भनेर चाहिँ होइन यत्रो यत्रो सर पारेको देखेको थिएँ यस्तो पासोमा।
यो त एकदम कम्ती थाम्छ।
ल
ल छुट्यौँ चुचु, ल सबैजनालाई बाई बाई, गुड नाइट।
ल है ल है ल ल ल दाइ ल ल दाइ ल।
ल हामी पनि अब निस्क्यौँ, ल निस्क्यौँ। ल चुचु, ए डोकोहरू पनि लिएर आउनु भएको रहेछ।
हस् हुन्छ हुन्छ।
ल अब उहाँहरू छुट्टिनुहुन्छ, हामी यता लागि, हामी उकालो, उहाँहरू तेर्सो, अनि हाम्रो टाढो छ।
बाटो छ हाम्रो फेरि।
ल है सबैलाई बाई बाई। ल साथीहरू हामी चाहिँ अब घरतर्फ निस्क्यौँ। ल फाइनली हामी चाहिँ कति बज्यो भाइ घडी हेर्दा?
ठ्याक्कै 1-2 भयो, 1 बजेर 2 मिनट गयो।
1 बजेर 2 मिनटमा चाहिँ हामी ठ्याक्क घर आइपुगेको छौँ। गलेर असिन पसिन भएर होइन, इस गलेर यसको जुत्ता यस्तो छ, देखा त टाइम खै घडीमा हेरौँ,
मेरो कालो।
ए कालो रहेछ। 1 बजेर 3 मिनट गएछ ठ्याक्क हामी आइपुगेछौँ। अब माछा बनाउँछौँ, यति धेरै भोक लागेछ अनि माछा बनाएर खानेछौँ। झरेन त के भयो, जिउँदै रहेछ त माछा त फेरि यार। ल है माछा झरे, जिउँदैछ साथीहरू माछा हाम्रो। ल माछा टक्क भाइले काट्छ अब।
के चिसो पानी हो,
पानी पनि चिसो भयो भन्दैछ, कपाल त यसको पनि झरिसकेछ यार, पातुलो भइसकेछ यार भाइको कपाल।
के चिसो पानी खुकुरी ल्याउनु न, यसको पत्ला।
ल टक्क तेल लगाउँदैछु म चाहिँ अब माछा तार्नको लागि।
कत्ला खुर्किँदैछ माछाको, दामी बनाएर हान्ने हो दाजुभाइ होइन,
खतरा बनाउने खतरा।
खतरा बनाउने खतरा बनाउने हो, दामी टक टक पिस बनाएर। अचनामा कि हातमै खुकुरी गरेको अचनामा, ट्याक्क अचनामा। ल ठुलै पो छ त एउटा त है, ऊ त्यहाँ रहेछ अलिअलि हो त्यहाँ। दामी कत्ला खुर्क्यौँ है साथीहरू हामीले। पहाडको माछाको कत्ला त नफ्याल्दा पनि हुन्छ भन्छ, तर फ्याल्दियौँ हामी होइन है। दामी बनाऊँ न, के भयो त, ठिक छ। अब एउटा बाँकी रह्यो। ल माछा काट्ने हामी चाहिँ अब तयारीमा छौँ। यहाँ पर्ला है फेरि, बलियो भइसकेछ माछा यार, हल्का बोसो आइसकेछ है लोमा। लोमा हल्का बोसो है साथीहरू, सुँगुर चारोमा, सुँगुर चारो है साथीहरू। यो चाहिँ हाम्रो जाँडको छोक्रा। ल ठिक छ, यो हो नि त। अब ठुलो चाहिँ माछा काट्यो फेरि अब हामीले। यसको पनि लो कतिको बलियो छ हेरौँ त, लो बलियो भइसकेछ माछा है। लो त ल्याउ खान थालिसकेछ माछाले है साथीहरू, बलियो भइसकेछ माछा।
राउ खोलाको माछा।
भाइले दामी पिस बनाउँछ है, सानो सानो पिस बनाउनुपर्छ है। दामी पिस। निचोरिहाल्नुपर्छ। ल यहाँ हामी टक्क कागती काटेर पनि त्यहीँ लगाउनेछौँ। म्यारिनेसन अब यसलाई चाहिँ होइन। ल सरर यहाँ कागती। बेसार चाहिँ मेरो हातले लगाइदिनु भयो, यति भए हुन्छ होला बेसार। ल नुन एकछिन है, ए धेरै हुन्छ कि क्या नुन हुन्छ त्यति? ल नुन बेसार। अब चाहिँ अलिकति कागती फेरि लाउने बेला भयो। पहाडको कागती झरिलो छ है साथीहरू, सानो दाना भयो भने। ल ठिक छ, ल भयो, ल रेडी भयो।
रेडी भयो।
म चाहिँ अब तार्न जान्छु भित्र माछा लिएर। भाइ चाहिँ त्यो साफसुग्घर है भाइ। ल तेल पनि दामी खरिएछ है साथीहरू, सानो बनाउनु पऱ्यो। बल्छ कि क्या यार भाइ। दुईचोटिमा चाहिँ पक्दिनु पऱ्यो साथीहरूले, एकचोटिमा यथेष्ट।
अचानक त्यो मुनि भर्याङ मुनि। पहिलो लटको माछा चाहिँ रेडी भयो, रेडी भयो, रेडी भयो। पहिलो लटको माछा रेडी भयो। ल निकालौँ। फर्स्ट लटको रेडी भएको छैन कि क्या हो, भइसक्यो, रातो भएर खरिसक्यो। पहिलो लटको माछा रेडी भइसक्यो। सेकेन्ड लट, मेरो सेकेन्ड लटको माछा पनि रेडी हुन लाग्यो। अब रातो रातो भइसकेको छ। हल्का फर्काउनु पर्ने भयो यसलाई। यो खरिएन कि जस्तो लाग्छ, यसलाई पनि फेरि एकपल्ट यहीँ लगाइदिन्छु साथीहरू, मजाले खरिन्छ फेरि एक टाइम यसलाई पनि यहीँ। फाइनली अब चाहिँ यो एकदम मजाले खरिसकेछ, खानको लागि तयारी भइसक्यो साथीहरू माछा हाम्रो। ल अब चाहिँ मैले निकालेँ यो फाइनल्ली। चब्बड छ तल कता छ हाम्रो। ल माछा रेडी। हामी यो झ्याप्प। अब कस्तो लाग्यो भाइ माछाको स्वाद?
गुड एकदम
दामी छ होइन? एकदम राहु खोलाको फ्रेस माछा मार्नु बित्तिकै ल्याएर चाहिँ बनाएर तारेर चाहिँ हानेको साथीहरू, यस्तो मिठो रह, काँडा फेरिँदैन फेरि होइन।
कुरो म
ल राहु खोलाको माछा हान्दै त खराब। म पनि हानिदिन्छु त यो दामी तरिकाले। घडाप्पा एकैचोटि हानिदिँदा अन्त खोर्सानी पनि छ यहाँ। भात कागती कोस्टासँग हान्ने कागती माछाको टाउको। 1:52 है साथीहरू, हामी चाहिँ रातिको 1 बजेर 52 मिनटमा चाहिँ खाना खाँदैछौँ।
1:52मा खाना खाने
ल, कोही नयाँ जोडिएर यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज do subscribe, एउटा सब्सक्राइब चाहिँ तपाईँहरूले गरिदिनु होला, जिब्रे लटपट्यो होइन, अनि लाइक पनि गरिदिनु होला भन्दै अब यो भ्लग चाहिँ हाम्रो होइन यहीँ सकिन्छ साथीहरू।
माछाले।
Thanks for watching. तपाईँको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।